नमस्ते आदरणीय दर्शकहरू, एडिलेडवासी नेपालीहरूको आफ्नै सञ्चार अनलाइन एडिलेडको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामीले चर्चा गर्न गएको विषय रहेको छ नेपालमा भर्खरै गएको महाभूकम्प र यसलाई अस्ट्रेलियावासी खास गरी एडिलेडवासीहरूले सहयोग गर्नका लागि गरेका प्रयासहरूको बारेमा। नेपालमा भूकम्प जान नपाउँदै गएको केही दिनमा नै साउथ अस्ट्रेलियावासी जो हाल गैर आवासीय नेपाली सङ्घका अध्यक्ष समेत रहनुभएको छ, उहाँ शेष घलेले करिब 2 करोडको सहयोग गर्ने आफ्नै कोषबाट आफ्नै व्यक्तिगत रूपमा करिब 2 करोडको सहयोग गर्ने घोषणा गरिसक्नु भएको थियो र त्यसको केही दिनमा नै गैर आवासीय नेपाली सङ्घको तर्फबाट 10 करोडसम्मको आर्थिक सहयोग गर्ने र यदि सङ्घबाट उक्त रकम सङ्कलन हुन नसकेमा उहाँले आफैले भए पनि त्यति रकम दिने पनि घोषणा गरिसक्नु भएको छ। हामी सबैलाई थाहै भएको कुरा हो, नेपाल भर्खरै 10 वर्ष लामो राजनीतिक द्वन्द्वबाट गुज्रिएको थियो। यसका कारण धेरै नै भौतिक संरचनाहरू ध्वस्त भएका छन्। नयाँ संरचना निर्माणका लागि पुराना संरचनाहरू ध्वस्त गर्नुपर्ने भनिएको भए पनि हालसम्म करिब 10 वर्ष हुनै लागेको छ द्वन्द्वकारी द्वन्द्वकर्ताहरू राजनीतिक मूलधारमा आएको पनि, तर कुनै पनि नवनिर्माणका कार्यहरू भने अहिलेसम्म भएका छैनन्। त्यसका बावजुद उक्त पार्टीका उक्त नवनिर्माण गर्नेका लागि पुराना संरचना ध्वस्त गर्नुपर्छ भन्ने पार्टीका नेताहरूको भने निकै निकै राम्रा राम्रा भवनहरू ठडिएका समाचारहरू बेला बेला सञ्चार माध्यममा आउने गरेका छन्। खैर जे होस्, हामीले अहिले चर्चा गर्न लागेको विषय त्यो होइन। हामीले अहिले चर्चा गर्न लागिरहेको विषय रहेको छ साउथ अस्ट्रेलियामा नेपालका भूकम्प पीडितहरूका लागि सहयोग सङ्कलनका लागि गरिएका प्रयासहरूका बारेमा। यसरी चर्चा गर्नुपर्दा सबैभन्दा पहिलो नाम आउँछ NRNA south Australia, अर्थात् गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलिया। यसले संयोजन गरिरहेको छ खास गरी साउथ अस्ट्रेलियाबाट सङ्कलन गरिने रकमको र यसैको माध्यमबाट नेपाली विभिन्न समूहहरूले सङ्कलन गरेको रकमलाई नेपालसम्म पठाउने कार्यहरू भइरहेको छ। र उक्त सङ्घको फेसबुक एकाउन्टबाट जानकारीमा आएको छ हालसम्म उसको ब्याङ्क खातामा करिब $12,000 सङ्कलन भइसकेको छ। यसै गरी अर्को एउटा च्यारिटी संस्था रहेको छ बोटल फर स्कुल। यसले चाहिँ अन्य बेलामा पनि यो जुन खाली सिसीहरू जुन हामीलाई प्रयोग गरेपछि कुनै काम आउँदैन, तर यो अस्ट्रेलियामा त्यसलाई एउटा सिसीको 10 सेन्ट अर्थात् नेपाली करिब अहिलेको विनिमय दर अनुसार 8 रुपैयाँ आउने गर्छ। उक्त सिसीहरू सङ्कलन गरेर बिक्री गरेर नेपालका पढ्न नसक्ने बालबालिकाहरूलाई पढ्ने व्यवस्था मिलाउँदै आइरहेको छ हालसम्म। यस समूहले एकदम सक्रिय रूपमा अहिले भूकम्प पीडितहरूको लागि पनि सहयोगको कार्यहरू गरिरहेको छ। यस संस्थाले आफ्नै खर्चमा नेपालमा स्वयंसेवकहरू परिचालन गर्दै राहत वितरण गरिरहेको छ। भूकम्पमा परेर ठुलो चोट लागेकाहरूलाई त राज्य र अन्तर्राष्ट्रिय स्वयंसेवकहरूले उद्धार गर्ने गरेको भए पनि ससाना चोट लागेकाहरूले उपचार पाउन नसकिरहेको कुरामा यसले ध्यान आकर्षण गराएको छ र बोटल फर स्कुलले यस्ता कार्यमा सहयोग गरिरहेको छ। उक्त जानकारी हामीलाई यस संस्थाका अध्यक्ष नारायण काजी गुरुङले दिनुभएको हो। बोटल फर स्कुलले हालसम्म साँखु वरिपरिका गाविस जस्तै सिरानचौर, भन्ज्याङ, कापलचौर, ललितपुर जिल्लाकै चम्पी लगायतका ठाउँमा स्वास्थ्य शिविर तथा राहतका कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। यसका साथै संस्था बरिया खर्क भन्ने ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्ने र सिन्धुपाल्चोकका लागि घर टहरा निर्माण सामग्री साथै राहतका सामग्रीहरू पठाउने तयारीमा रहेको छ। यसका साथसाथै अस्ट्रेलियामा रहेको अर्को नेपालीहरूको समूह रहेको छ एडिलेड नेपाली समाज। यसले विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ बेला बेलामा। यसकै नेतृत्वमा अस्ति भर्खरै अस्ट्रेलियन डे परेडमा नेपालीहरूको तर्फबाट पनि एउटा झाँकीहरू प्रदर्शन प्रस्तुत गरिएको थियो। त्यहाँ नेपाली समूहको प्रतिनिधित्व गर्ने कार्य गर्ने गर्छ समय समयमा यसले, र अस्ट्रेलियन डे परेडमा पनि गरेको थियो। यस समाजले पनि राहत सङ्कलनको कार्य गरिरहेको छ र हालसम्म राहतका लागि करिब $1300 सङ्कलन भइसकेको यस समाजकै अध्यक्ष सर्वदा घिमिरेले बताउनु भएको छ। अर्कातर्फ नेपालमा जुन शरणार्थीका रूपमा बसोबास गरिरहेका भुटानी समुदायहरूको अस्ट्रेलियामा प्रतिस्थापन गरिएको थियो। अस्ट्रेलियाले ससम्मान उहाँहरूलाई यहाँको नागरिक सरहको सुविधा दिएर नागरिक नै बनाएर राखेको थियो। उहाँहरूले पनि नेपाली समुदायलाई यस पीडाको घडीमा मलम लगाउनको लागि सहयोग गरिराख्नु भएको छ। भुटानी अस्ट्रेलियन एसोसिएसन, यसलाई सर्टकटमा बासा पनि भनिन्छ, यसले नेपालीहरूका लागि हालसम्म करिब $5100 सङ्कलन भइसकेको बासाका अमर छेत्रीले जानकारी दिनुभएको छ। साथसाथै अर्को नेपालका फुटबल प्रेमी, एडिलेडमा रहेका नेपालीहरूको फुटबल प्रेमीहरूको एउटा क्लब पनि रहेको छ यहाँ। यस फुटबल क्लबले पनि राहत सङ्कलनको काम गरिरहेको जानकारीमा आएको छ। हालसम्म करिब $2500 सङ्कलन भइसकेको र सङ्कलन हुने क्रम जारी रहेको क्लबका अध्यक्ष कुमार गुरुङले बताउनु भएको छ। क्लबले गोर्खामा राहत वितरण गरिसकेको छ भने सिन्धुपाल्चोक, नुवाकोट र सोलुखुम्बुमा चाँडै बाँडिने भनिएको छ। क्लबले कसरी राहत सङ्कलन गर्यो त भन्दाखेरि यसले चाहिँ एउटा मैत्रीपूर्ण फुटबल आयोजना पनि गरेको थियो केही समय अगाडि, केही दिन अगाडि, र साथसाथै क्लबका सदस्यहरूबाट पनि यसले राहतको रकम सङ्कलन गरेर जम्मा गरेको बताएको छ। यसका अलावा एडिलेडमा राहत सङ्कलनका लागि सामूहिक एवं व्यक्तिगत प्रयासहरू पनि भइरहेका छन्। यसरी व्यक्तिगत प्रयास गर्नेमा हुनुहुन्छ एकजना नेपाली सन्तोष केसी। उहाँले व्यक्तिगत रूपमा केही राहतका सामग्रीहरू सङ्कलन गर्नुभएको छ र उक्त राहत कार्गोमा समस्या भएका कारण नेपाल पठाउन थोरै समस्या भइरहेको पनि उहाँले जानकारीमा आएको छ। यसका साथसाथै अर्को एउटा समूह नवीन कणेल, बन्धु विक्रम कार्की, दिपा सापकोटा, सुनगाबा गौतम, सोम सुनामी, भावना श्रेष्ठ, गणेश पराजुली, दिनेश ढकाल, मिलन दाहाल लगायतको एउटा समूहले पनि समूहकै आफ्नै प्रयासमा करिब $2500 सङ्कलन गरी गैर आवासीय नेपाली समाज साउथ अस्ट्रेलियाको खातामा जम्मा गरिसकेको उक्त समूहका तर्फबाट नवीन कणेलले बताउनु भएको छ। अनि एडिलेडमा भूकम्प पीडित नेपालीहरूका लागि एउटा मे 7 का दिन दीप प्रज्वलनको काम पनि गरिएको थियो। महाभूकम्पमा दिवंगत हुनेहरूको आत्माको चिर शान्तिको तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उक्त कार्यक्रम गरिएको थियो। एडिलेडको मुटुमा रहेको भिक्टोरिया स्क्वायरमा भएको उक्त कार्यक्रममा साउथ अस्ट्रेलियाका समुदाय, संस्कृति, आवास, युवा स्वयंसेवक तथा बहुसांस्कृतिक मामिला मन्त्री जो बेटिसनको पनि उपस्थिति रहेको थियो। एडिलेडमा हुने गरेका अन्य कार्यक्रमहरूभन्दा निकै व्यवस्थित भएर नेपालीहरूले आफ्नो सभ्यताको परिचय त्यहाँ दिएका थिए। नेपाली समुदाय, स्थानीय अस्ट्रेलियन नागरिक तथा नेपाली भाषी भुटानी समुदायहरूको उल्लेख्य उपस्थितिमा भएको उक्त कार्यक्रममा दिवंगतहरूको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट मौन धारण गरिएको थियो। त्यसपछि साउथ अस्ट्रेलियाको मुख्य सहरमा जेन पेनिङटनको भायोलिनको धुनमा नेपाली राष्ट्रिय गीत पनि घन्किएको थियो। उक्त धुन घन्किँदाखेरि हरेक नेपालीको मुटु गर्वले नफुल्ने कुरै भएन। कार्यक्रममा साउथ अस्ट्रेलियाकी समुदाय, संस्कृति, आवास तथा युवा स्वयंसेवक तथा बहुसंस्कृति मन्त्री जो त्यो कार्यक्रममा उपस्थित हुनुभएको थियो, उहाँले नेपालमा गएको भूकम्पमा परिमृत्यु हुनेहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै यो प्रलय निकै ठुलो भएकाले नेपाललाई अस्ट्रेलिया लगायत सारा विश्वले सघाइरहेको र सघाइरहने पनि जानकारी दिनुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन भने रामकृष्ण निरौलाले गर्नुभएको थियो भने संयोजन गोविन्द राणाले गर्नुभएको थियो। र यी यस्ता खालका प्रयासहरू एडिलेडवासी नेपालीहरूले हालसम्म नेपालमा गएको भूकम्पबाट पीडित भएका नेपालीहरूको घाउमा मलमपट्टि लगाउनका लागि गरेका छन्। बेला बेला विदेशमा बस्ने नेपालीहरू नेपालमा बस्ने नेपालीहरू बीच विवादको विषय बन्ने गरेका छन्। उनीहरूले आरोप लगाउने गरेका छन् कि देशलाई माया मारेर देशमा केही हुन्न भनेर विदेशिएका नेपालीहरू भनेर आरोप लगाउनु गर्नुभएको भए पनि विदेशीका नेपालीहरूको मुटुभित्र नेपालप्रति धेरैभन्दा धेरै, नेपाल र नेपालीहरूप्रति धेरै धेरै माया रहने गरेको छ। यसरी विदेशिँदाखेरि एक त उहाँहरूले नेपालीहरूका लागि प्रतिस्पर्धा कम हुने वातावरण सिर्जना गरिदिनु भएको छ भने आपद विपदका घडीमा नेपालीहरूले बढीभन्दा बढी सहयोग गर्ने गरेका कुराहरू त यसरी दैविक विपत्ति र अन्य खालका कुनै घटना परिघटनाहरू हुँदाखेरिका विदेशमा रहेका नेपालीहरूको सक्रियताले देखाउने बताउने नै गरेका छन्। यसैबीच आजको यो कार्यक्रमलाई यहीँनिर हामीले बिट मार्नुपर्ने हुन्छ र अर्को दिन कुनै अर्को नयाँ यस्तै विषयका साथ भेट हुने अपेक्षाका साथ आजको लागि हामी बिदा माग्दछौँ। जय नेपाल।